हाम्रो जुन नेपालको उत्पादन यो बेलामा बिल्कुलै नहुनु, आज 3-4 महिनादेखि नै नभएको अवस्था छ। यो मङ्सिरपछि नभएको अवस्था हुनु र यो सबै एउटा अवैध रूपमा हामीले बारम्बार, मैले यहाँ पछि एउटा हाम्रो परिवार मन्त्रीज्यू हुनुहुन्थ्यो, उहाँलाई जस्तो अहिले सचिवज्यू, कृषि सचिवज्यू अनि क्वारेन्टाइनको जुन हाकिम हुनुहुन्छ उहाँलाई पनि हामीले बारम्बार ताकेता गऱ्यौँ। यो एउटा साधारण मान्छेले खाने चिज तपाईँहरूले यसलाई बन्देज गरेर यो आम उपभोक्तालाई जसले कन्ज्युमरले खोजेपछि त हामी व्यवसायीहरूले त कहीँ न कहीँबाट विभिन्न राष्ट्रबाट त ल्याएर दिन्छौँ, यसलाई तपाईँहरूले यो बन्द गर्दाखेरि यसले नकारात्मक असर पर्छ है। यो हामी आफ्नो धरातलमा जे हो वास्तविक कुरा त्यसमा टेकेर काम गरौँ। यो तपाईँहरूले गरेको जुन TR4 भनेर गरेको निर्णयले हामीले आपूर्ति गर्न नसक्दा आम उपभोक्ता ठुलो मारमा पर्ने सम्भावना छ भनेर हामीले बारम्बार ताकेता गरेका थियौँ, तर उहाँहरूले कहिल्यै पनि सुन्नु भएन। किनभने हाम्रा किसान साथीभाइहरूले हामीलाई दसैँ तिहार छठसम्म मात्रै तपाईँहरूले नेपाली उत्पादनलाई माया गरिदिनु पर्यो भन्नुभएको थियो। हामीले विभिन्न जिल्लामा जस्तो चितवनमा हरेक जिल्लामा हामीले स्थानीयलाई हामी हाम्रो उत्पादनलाई माया गर्नुपर्छ है भनेर हामीले त्यो नेपाल फलफुल थोक व्यवसायी सङ्घ मार्फत सर्कुलेसन पनि गरेका थियौँ। सबै राम्रै भइसकेका थियो होइन। एकैचोटि जब हाम्रो नेपालमा उत्पादन नहुने शून्य हुनु र आपूर्ति सहज नहुँदाखेरि अवैध तरिकाले एउटा गैर व्यवसायीले भन्सारसम्म ल्याउने हाम्रो खुल्ला सिमानाको एउटा फाइदा उठाउँदाखेरि विभिन्न खर्चालु भयो। यो हेर्नुहोस्, सबै सेटिङ गरेरै भन्नुपर्छ मैले, यो अब खुलेआम भन्दा केही फरक पर्दैन, यो यसमा लुकाउनु पर्ने पनि छैन। भारतीय केरा बोर्डरसम्म आउने, बोर्डरबाट भित्र्याउँदा फेरि बिच बिचमा विभिन्न त्यसका खर्चहरू बढी हुने र जब 800 रुपियाँमा आएको केरालाई उहाँहरूले एउटा पर कार्टुन 500, 400, 500 उहाँहरूले लिइदिने एक्स्ट्रा पैसा। त्यहाँपछि केही मात्रामा हामीले यो विभिन्न ठाउँमा हामी आफै जागरुक भएर यसलाई यो निरुत्साहित गर्नुपर्छ, यो अवैध केराहरू भित्र्याउनु हुन्न भनेर हामीले विभिन्न निकायलाई पनि जानकारी गऱ्यौँ। हामीले कहीँ पनि लुकाएका छैनौँ यो फलफुल व्यवसायी सङ्घले। हामीले गर्दा पनि नमानेपछि अहिले आएर तपाईँको यसको असर जब जाडो महिनामा त्यति देखिएन, जब गर्मी आयो आम उपभोक्ताले एउटा केराको माग बढ्दो भयो, त्यहाँपछि यसको तुरुन्तै असर देखिएको छ। आज 100 रुपियाँदेखि 150 क्वालिटी हेरेर यो भारतीय केरा आउँदा पनि त्यो मूल्यमा पाउने उपभोक्ताले आज 300 रुपियाँ, 250, 300 तिर्नु परेको छ। अर्को कुरा जुन उहाँहरूले TR4 भन्नुभएको छ नि, यो एउटा बहाना बनाएर रोक्नुभयो, त्यसले आज रोग झन् भित्रिएको अवस्था छ। अवैध रूपमा हिजोको दिनमा भन्सार नाका भएर आउँदाखेरि एउटा खुकुलो भन्सार पर्मिट दिँदाखेरि के हुन्थ्यो, विभिन्न हाम्रा चेक जाँच हुन्थे, विषादी चेक जाँच हुन्थ्यो। आज न विषादी चेक जाँच भएको छ र दैनिक 50 लाखभन्दा बढी दैनिक राजस्व चुहावट भएको छ। आखिर केरा त यो देशमा भित्रिएकै छ, नेपाल भित्रिएकै छ, खुल्ला सिमानाको एउटा फाइदा उठेकै छ। दैनिक 50 लाख राजस्व चुहावट, उपभोक्ता त्रिपल मारमा पर्नु भएको छ। अनि जुन विषादी चेक जाँच भएर आएको थियो, जुन एउटा हाम्रो सरकारले विषादी चेक जाँच गरेर आउँथ्यो, त्यो पनि बिना चेक जाँच झन् जोखिमपूर्ण हिसाबले यो भित्रिराखेका केरा हो। त्यस कारणले पनि महँगो भएको हो। अब मलाई जहाँसम्म लाग्छ अब 2-3 दिनभित्रमा यही महँगी केरा पनि पाउन मुस्किल छ, किनभने हामी आफै अब यो गैर व्यवसायीहरूले ठाउँ ठाउँमा ल्याउने होइन, बेचबिखन गर्ने भएपछि हामीले यो यस्तो चिजलाई हामीले निरुत्साहित गर्नुपर्छ, यो चिजलाई हामीले हामीबाटै बन्द गर्नुपर्छ। यो राज्यले सकेन अब बन्द गर्न भनेपछि आज हामीले 5-7 दिन भयो एउटा महासङ्घको निर्णय, हाम्रो छाता सङ्गठन महासङ्घको निर्णय अनुसार हामीले अवैध केरा भित्रनलाई बन्द गरिदिएका छौँ। होइन, यो स्वार्थ भन्दा पनि म के भन्छु भने सुझबुझ नपुर्याइकन हिजो न कुनै मन्त्री थिए न कोही थियो, यो हाम्रा कर्मचारी साथीहरू जो त्यो सम्बन्धित निकायमा थियो, यसमा एउटा सुझबुझ नपुर्याइकन गरिएको निर्णयले आज आम उपभोक्ता मूल्यको मारमा त हुँदै हुनुहुन्छ। अर्को कुरो जुन विषादी चेक जाँच भएर आउँथ्यो आज खुल्ला छ, यो कुनै पनि यसले गर्दा झन् रोग भित्रिने सम्भावना बढेको अवस्था छ। यो मैले भन्दाखेरि यो कर्मचारी मन्त्री हुँदाखेरि हेर्नुहोस्, यहाँ कोही मन्त्री पनि थिएन, कोही यो राज्य सञ्चालन गर्ने कुनै निकाय थिएन, कर्मचारी मात्रै थियो। त्यो बेला गरिएको निर्णय हो। यो भइसकेपछि हामीले पछि जेनजी आन्दोलनपछि हामीले जुन 6 महिना सरकारलाई पनि हामीले यो बारेमा अवगत गरायौँ, तर उहाँहरूले कहिल्यै पनि यो व्यवसायीहरूले सत्य कुरा बोल्छ भन्ने उहाँहरूलाई विश्वास लागेन होला होइन। यो राज्य चलाउने नि व्यवसायीले हो, व्यवसायीलाई व्यवसायीका अब आइन्दा व्यवसायी र किसान बिच यथार्थ कुरा जुन कुरो सत्य हो त्यो कुरा नबुझिकन निर्णय नगरिदिनु होला। यस्ता निर्णय गर्दाखेरि आज आम उपभोक्तादेखि लिएर जसले राज्यलाई कर तिरेको छ ती व्यवसाय पनि विस्थापित हुने अवस्था आएको छ। अब त स्वतः बढ्छ। हेर्नुहोस्, अहिले तपाईँहरूले बजारमा हेरिसक्नुभयो होला, यो केरा जुन आज अब यो साउनमा मात्रै एउटा भित्रिने केरा जुन मालभोग केराहरू अहिले भित्रिराखेको छ, त्यो जब कि छोडाउँदा फेरि त्यसमा त्यो छिल्दा फेरि एउटा त्यसमा हुनुपर्ने गुण होइन केही पनि छैन, गिर्खाहरू भेटिन्छ। अब पाकेसी पनि गिर्खाहरू भेटिने हाम्रो नेपाली उत्पादन किन बेलै भएको छैन, बजार हाहाकार हुन्छ। अब अझै अब हामीले यो जुन हाम्रो महासङ्घ तर्फबाट एउटा आह्वान गरेर हामीले पुरै 77 जिल्लामा जब व्यवसायीहरूले यो बन्द गर्नुपर्छ, अवैध केरा हामी कसैले पनि आफ्नो बजार हातभित्र नभित्राउँ भनेर हामीले एउटा आह्वान गरेका छौँ। यदि त्यो लागू भयो भने मलाई जहाँसम्म लाग्छ यो आज त 250 300 पाइएको छ, भोलिको दिनमा यो 400 500 पुग्न पनि सक्छ। मैले अघि भने यो गैर व्यवसायीहरूले जसले मौकाको फाइदा उठाउँछ, जसले अब हेर्नुहोस्, अब राज्यले मात्रै चाहेर यो रोकिँदो रहन्छ। यो हामीले हेऱ्यौँ पिरियडमा राज्यले रोक्ला, राज्यले यसलाई धरपकड गर्ला भनेर हेऱ्यौँ, तर राज्य यसमा चुकिसकेको हुनाले अब हामी पनि यो राज्यका एउटा जिम्मेवार व्यक्ति हो है, हाम्रो सङ्घ संस्थाहरू यो चिजहरूमा यो अवैध कारोबारहरूलाई रोक्नुपर्छ भनेर हामीले पनि रोकेका छौँ। यो फाइदा हुन्छ भनेपछि मान्छेले यो खुल्ला सिमानाको धेरै फाइदा उठाउँदो रहेछ। हिजो कसैलाई पनि थाहा नभएको, केही नजानेका मान्छेले पनि हाम्रो नेपालभित्र त साँच्चै नै जे पनि भित्राउन सकिँदो रहेछ भन्ने आत्मबल बढेको अवस्था छ। यी चिजहरू अवैध कारोबारलाई बन्द गर्नलाई जुन ठाउँमा बिक्री वितरण हुन्छ त्यो ठाउँका व्यवसायी होस् अथवा किसानहरू होस्, यिनीहरूलाई एउटा उहाँहरूको पनि कुरा नसुनिकन निर्णय यदि अब आउने सरकारले पनि गर्न चाह्यो भने यो फेलियर काम हुन्छ। उहाँहरूले व्यवसायी र किसानहरूलाई राख्ने हो, यो बिचौलियाको संज्ञा दिने होइन। आज किसानले त्यो आफ्नो ठाउँमा एउटा उत्पादन गरेको छ, यो हाम्रो बजारीकरण उहाँहरूले गर्न सक्नु भएन भने उहाँहरूको ठाउँमा कसै गरी पनि उहाँहरूले जुन भोल्युममा उतार्नुहुन्छ, जुन व्यवसायिक खेती गर्नुहुन्छ, त्यसले बजार पाउने अवस्था छैन। भोलिको दिनमा यही बजारमा पनि नेपाली उत्पादनलाई भित्राइएन भने त्यो किसानले कहाँ लगेर बेच्ने? त्यस कारणले अब जुन हाम्रो यो नयाँ सरकार छ, म उहाँहरूलाई के आह्वान गर्न चाहन्छु भने तपाईँहरूले व्यवसायीलाई एउटा कमजोर पनि नठान्नुहोस् र व्यवसायी भनेको त्यो कृषकलाई पनि नभई नहुने हो र त्यो व्यवसायीलाई कृषक पनि नभई नहुने हो भन्ने कुरो बुझ्नु होला। यो मैले ठाउँ ठाउँमै सुनेको छु, बिचौलिया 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 भनेको छ। बिचौलिया पनि कस्तोलाई भन्ने भनेर यो राज्यले अब सोच्नुपर्ने दिन आइसक्यो हो। यो एकदम राम्रो प्रश्न उठाइदिनु भयो। हिजोको दिनमा केमिकल युज, कार्बेट युज भनेर हामी आफै एउटा जागरुक भएर ल है यो कुन टेक्नोलोजी विश्व बजार कता छ त, कसरी विश्वमा एउटा उपभोक्तालाई एउटा सुरक्षित फलफुलहरू खुवाइन्छ भनेर यो विभिन्न साथीहरूले केरा पकाउने पहिला भित्राएको हो। केरा ऱ्यापनिङ च्याम्बर भन्छ यसलाई, लगभग 75वटा जति छ। ल केही नभए पनि प्रत्येक एकले 2 करोडदेखि 5 करोडसम्म लगानी गरेको छ। आज यो 4 महिनादेखि खाली खाली छ। यो अहिले मैले अघि भनिसकेँ, जसको केरा आउँछ उहाँहरूले एउटा सीमित व्यापारी, नयाँ व्यापारीहरू बनेर आउने, यहाँ ल्याएर कतै कमिसनमा, कहिले यहाँ, कहिले जडीबुटी, कहिले कहाँ बेच्ने भएछ। हामी त के भन्छौँ भने अब यदि हाम्रो माग सुनवाई भएन भने यो हामी सम्पूर्ण जसले यो ऱ्यापनिङ च्याम्बर लगाउँदा आज राज्यलाई भन्सारै एकजनाले कमसेकम करोडौँ तिरेर यो भन्सार गरेर ल्याएका सामानहरू हुन्। हामी ताला चापी अब आउने सरकारले पनि सुन्दैन भने ती सबैका ताला चापीहरू हामी राज्यको निकायलाई लगेर बुझाउने तर्खरमा बसेका छौँ। बिल्कुल बिल्कुल तपाईँहरू एकदम टोटल्ली अहिले हेर्न सक्नुहुन्छ, टोटल्ली खाली छ। आज 4 महिनादेखि खाली बसेका छन्। हाम्रो कति धैर्य गर्ने, हामी बिचमा के गर्यौँ, अब एउटा राज्यले नयाँ निकास खोजेको छ भनेर हामी त्यतिन्जेल एकदमै धैर्य भएर बस्यौँ। अब हाम्रो एउटा हामीले एउटा सबै जनताको चाहना अनुसारको सरकार आएको छ, उहाँहरूले यथार्थ बुझिदियोस् होइन। ठिक छ, नेपालको उत्पादन हाम्रा कृषकहरूलाई कसरी माथि उठाउनुपर्छ भन्ने यो सरकारले बुझोस् र हाम्रो 12 महिना पुग्छ भने यसमा 12 महिना बन्देज लगाउँदा पनि हामीलाई कुनै आपत्ति छैन।
जस्तै नेपालमा
हाम्रो हेर्नुहोस्, अब यो डाटा र उसमा हेर्न भन्दा पनि हामी जस परेर जानेको भन्छ नि, हामीलाई कन्फर्म थाहा छ यो हाम्रो नेपालको उत्पादनले 3 महिनाभन्दा बढी धान्दैन। त्यो पनि अब हामीले उपभोक्तालाई खाए खाए नखाए घिच भन्छ नि, त्यो अवस्थामा पुर्याउनु पर्छ। जस्तो भए पनि तिमीहरूले खानुपर्छ भन्ने हिसाबमा गयो भने 3 महिना धान्ला, होइन। उपभोक्ताको चाहना एउटा कन्ज्युमरले के खोजिएको छ त भन्नेतिर गयो भने हामीले त्यो त्यति समय पनि टिकाउन गाह्रो छ। अब हामीले एउटा ग्रेडिङ, प्याकेजिङ, एउटा अब नयाँ नयाँ टेक्नोलोजीहरू प्रयोग गर्ने होइन, अब कसरी हुन्छ यसलाई अलिकति क्वालिटीमा पनि ल्याउने तर्खरमा गयौँ भने हामी केही समयलाई आत्मनिर्भर बन्न सक्छौँ। र म अब यहीँबाट के भन्छु भने नेपाली केरा उत्पादक सङ्घलाई के भन्न चाहन्छु भने हेर्नुहोस्, नेपालको सुन्तला जब यो बजारमा भित्रिन्छ, भारतीय सुन्तलाले च्याउँदै च्याउँदैन। जतिन्जेल नेपाली सुन्तला हुन्छ त्यतिन्जेल आम उपभोक्ताले भारतीय उत्पादनको त्यो सुन्तला खोज्दै खोज्दैन। आँप पनि हाम्रो नेपालको हुँदाखेरि भारतीय आँप खोज्दै खोज्दैन। तपाईँहरूले पनि एउटा व्यवसाय खेती गर्नुहोस्, यसमा राजनीति नगर्नुहोस्, जुन यथार्थ धरातल हो त्यसमा टेकेर हामी सहकार्य गरौँ। तपाईँहरूलाई पनि हामी जसरी हुन्छ, हामी व्यवसायी हो, आखिर बजारमा ल्याउनै पर्ने अवस्था आउँछ, हामी पनि तपाईँहरूलाई साथ दिन तयार छौँ। तर अहिले राज्यले बन्द गरिदियो भनेर 12 महिना पुर्याउँछु भनेर यो नचाहिने हल्ला पिटाएर आम उपभोक्ता एकतिर आम उपभोक्ता मरिरहेको अवस्था छ, अर्कोतिर राज्यको सम्पूर्ण यो राजस्व चुहाड भएको छ। यो अघिल्लो वर्ष लगभग 28 करोड राजस्व सङ्कलन भएर रहेछ। यो अहिले यता 4-5 महिनादेखि जिरो छ, तर त्यो राजस्व कुनै गैर व्यवसायी, अब त्यो हो बिचौलिया भनेका गैर बिचौलियाहरूले केराबाट मात्रै 28 करोडको राजस्व, यो मैले सुनौली भन्सारबाट एउटा डाटा निकालेको थिएँ, त्यति राजस्व हामीले राज्यलाई तिरेका थियौँ। अनि यहाँ सुपथ मूल्यमा थियो, कम्पिटिसन थियो। अहिले अवैध ल्याउँदाखेरि जसको चान्स परे उसले 1 को 2 बनाएको छ। अनि यो जसले यो क्यारिङ गर्छ, क्यारिङ भन्नुपर्छ यिनीहरूलाई, यो क्यारिङ गर्नेहरूले 500 रुपियाँ 800 रुपियाँ मनपरी रेट एउटा कार्टुन नेपालभित्रै बापत गर्दाखेरि अहिले हेर्नुहोस् एउटा व्यवसायी पनि अब बाध्यता भइसक्यो गर्ने कि या त व्यवसाय छोड्नु पर्यो। यही एकदम राम्रो प्रश्न उठाउनु भयो। यो आजभन्दा लगभग 4-5 महिना अगाडि, 5 महिना 4 महिना अगाडि यो राजस्व अनुसन्धानले 9वटा पिकअप समातेको अवस्था थियो यो बुटोल साइडमा। त्यहाँ गएर राजस्व अनुसन्धानले 2 दिन 3 दिन रोक्नुभयो उहाँहरूले, तर उहाँहरूले पनि केही नै गर्नु भएन, किनभने त्यसको प्रमाण हामी छौँ, त्यो अवैध हो भन्ने कुरो। त्यहाँ के भयो भन्दाखेरि हाम्रा केही हाम्रा कृषि फर्म सञ्चालकहरूले यो नेपालको उत्पादन हो भनेर उहाँहरूले बिल बिजोग अनलाइन बिल दिनाले आज यो अवैध रूपमा यसरी खुलेआम भित्रिएको छ। यो खुलेआमै भित्रिएको मान्छु मैले यसलाई। यता सरकार हाम्रो राजस्व चुहाड भएको भइछ, तर विभिन्न तरिकाले यो हाम्रा किसान, म त अब उहाँहरूलाई यो जुन यस्तो अनैतिक काम गर्नुभयो यो किसान भनाउँदाहरूले तपाईँको गलत बिल, आफ्नो फर्मको बिल पर गाडी 25,000 50,000 लिएर अनलाइन बिल बनाइदिँदाखेरि आज यो छुट्याउन गाह्रो भयो। यदि कुनै पनि किसान कृषि फर्मले यो गलत काम नगरिदिएको भए कहीँ पनि चेक जाँचमा समातिन सक्थ्यो, तर बाटोमा आउँदाखेरि उहाँहरूले के हो भन्नुहुन्छ, केरा भन्नुहुन्छ। केरा भनेपछि खोइ बिल बिजोग छ भनेपछि उहाँहरूले हाम्रो नेपालको उत्पादन भनेर जुन त्यो ठाउँमा निकायमा बस्नुहुन्छ उहाँहरूका पनि आँखामा पट्टी बाँधिएका छन्। प्रहरीले पनि के गर्ने, प्रहरीहरूलाई त तपाईँको अनलाइन बिल नेपालको उत्पादन भनेर दिएको छ। यथार्थ कुरो त हामी व्यवसायीलाई थाहा छ या त नेपालका किसानहरूलाई थाहा छ। यो यथार्थमा टेकेर अब जानुपर्छ। यस्तो अन्यलमा आम उपभोक्तालाई मारमा पार्ने, राज्यको राजस्व ठगी गर्न न किसानले अब छुट्छ न हामी व्यवसायहरूलाई छुट्छ। अब यो जे कुरो हो यसमा यथार्थमा टेकेर खोल्नुपर्ने, हाम्रो उत्पादनले पुग्दैन भने हामीले खोल्नु पर्यो र यदि हाम्रो उत्पादनले पुग्छ भने कहिलेसम्म पुग्छ त्यो निर्कोल गर्न पर्यो। राज्यले हामीसँगै बसेर निर्कोल गर्नु पर्यो र त्यो बेलामा बरु कुनै नयाँ उपाय लाएर बन्द गर्नु पर्यो। आज TR4 भनेको छ, माटोमा लाग्ने रोगलाई उहाँहरूले कोसामा लाग्छ भनेर उहाँहरू यो जुन विज्ञ हुनुहुन्छ उहाँहरू, त्यो विज्ञहरूले अब कहाँबाट खेल खेल्नु भएको छ, उहाँहरूले यसको जुन के कारणले बन्द गर्नुभएको थियो, अब आउने नयाँ सरकारलाई उहाँहरूले छर्लङ्ग पार्नु पर्यो र हामी व्यवसायलाई पनि छर्लङ्गै पार्नु पर्यो। होइन, हामी व्यवसायीको माग के छ, हामीले त्यसकारण पनि अवैध माल बन्द गऱ्यौँ, किनभने यो बजारमा आइरहेपछि नेपाली किसानको बिल बिजोगमा आउने भएको हुनाले उहाँहरूले त एउटा कुर्सीमा बसेर हेर्नुहुन्छ होला, नेपाली उत्पादनले एकदम मौका पाइरहेको छ, नेपाली उत्पादन बजारमा 300 रुपियाँ बिकेको छ भनेर बस्नु भएको छ। उहाँहरूको त्यो भ्रम हो। अब हाम्रो एउटै चाहना छ, नेपाली उत्पादन हुँदा यसलाई बन्द गर्न मिल्छ भने बन्द गरौँ, होइन भने व्यवसायी र किसानको बिचमा एउटा समझदारी गरौँ। हाम्रो उत्पादनलाई अझ बढुवा दिने काम हामी व्यवसायीले पनि गर्छौँ। किन हामी व्यवसाय गर्न बसेका हौँ, हामीसँग भरपुर मात्रामा नेपाली उत्पादन हो भने किन हामी अन्त जान्छौँ? एकदमै मेरो भनाइ नै त्यही हो, नेपाली उत्पादनले बजार थेक्छ, नेपाल अधिराज्य भएर थेक्छ भने त्यो बेलामा कुनै अर्को उपाय गरौँ, होइन? समझदारी गरेर हुन्छ कि अथवा राज्यको कुनै एउटा निकायले यसलाई रोक्न मिल्ने भए त्यतिखेर पर्मिट बन्द गरेर हाम्रैले उत्पादन पुग्छ भने बन्द गरौँ, तर पुग्दैन भने तुरन्तै खोलौँ। यो एउटा साधारण मान्छेले युज गर्ने चिजलाई आज राजस्व हेर्नुहोस् त, राजस्व घटेको छ। उहाँहरूले त हामीलाई भन्दाखेरि के भन्नुभयो, TR4 रोग भित्रिन्छ भन्नुभयो नि। आज रोग के रोकथाम भयो त? आज व्यवसायले नै बन्द गर्न पर्ने। आज एक हप्तादेखि हाम्रो महासङ्घ छात्र सङ्गठनले यसलाई अवैध रोकौँ भनेर हामीले अहिले सबैतिर सर्कुलेसन गरिसकेका छौँ। हामी आफै जागरुक भएर रोकेका छौँ। अब यस्तै हो भने त अब यो मुखमा चाडबाड आउँदैछ, भोलि हाम्रो उत्पादन नहुने, आखिर उपभोक्ता त मरेको मरै हुने भयो। आज नेपाली उत्पादन पनि छैन र भारतीय उत्पादन पनि, जुन भारतीय केरा जुन ल्याउनु पाउनु पर्थ्यो त्यो पनि बन्देज गरेपछि त यो जुन साधारण मान्छेले के खाने? आज 300 रुपियाँ केरा भनेको यो कसैले कल्पना पनि गर्दैन होला यो विश्व बजारमै, होइन? अब हाम्रो नेपाल फलफुल थोक व्यवसायी सङ्घ भन्दा पनि नेपाल फलफुल तथा तरकारी महासङ्घको एउटै आह्वान छ, यस्ता अवैध चिजहरूलाई अब हामी स्वतःस्फूर्त बन्द गर्दै जाउँ। राज्यले नसकेको ठाउँमा हामी व्यवसायीहरू पनि लागौँ र नेपाली उत्पादन हाम्रा नेपाली कृषकहरूलाई पनि जति सक्दो ल है राम्रो गर्नुपर्छ भनेर यसलाई बढुवा दिउँ, उहाँहरूको आत्मबल बढाउँदै जाउँ। र जुन समय, किन हाम्रो भौगोलिक वातावरणले पनि यसलाई असर गरेको छ, जुन भौगोलिक वातावरण अनुसार हाम्रो उत्पादन हुन्छ त्यो बेलामा विभिन्न बाह्य देशबाट आउने सामानहरू बन्द गरौँ। जस्तो धेरै कुरा छन् यसमा, हाम्रो केरा मात्रै पर्दैन हेर्नु, होइन? अरू सामानहरूले अरू उत्पादनले पनि भाउ पाउँदैन भने थेग्ने समयमा बन्द गर्न सक्नु पर्यो राज्यले। त्यो बन्द गर्दा पनि एउटा व्यवसायीलाई पनि सँगै राखौँ, कृषकलाई पनि राखौँ, होइन? यो कसैको पनि दबाबमा परेर यसरी अहिले जुन निर्णय गरियो यो गलत निर्णय भन्छु म, यो त्यो बेलामा गलत निर्णय गरिएको थियो। यस्तो अभयन्दा गल्ती नदोहोरियोस्, होइन? अहिलेसम्म हामीले अब विभिन्न एउटा रिक्वेस्ट मात्रै गरेका छौँ, सबैलाई जाने हारगुहार गर्ने, होइन? यस्तो हो है यथार्थ यो, तपाईँहरू यथार्थ धरातलमा टेकेर गरिदिनुहोस्। उत्पादनको टाइममा तपाईँहरूले रोक्दा पनि केही छैन, बजार खाली हुँदैन। हामी त एउटा व्यवसायी हो, एउटा मिडिटर जस्तो हो। यसलाई कन्ज्युमरले खोजेको खण्डमा हामी नेपालको उत्पादन छैन भने हामी भारत होइन कि हामीले तेस्रो मुलुकबाट पनि ल्याएर दिनुपर्ने अवस्था छ। अब अरू बेलामा तपाईँहरूले यो जुन निर्णय गर्नुभयो त्यो गलत छ, यसलाई अहिले खोलिदिनुहोस्। यसले राजस्व पनि ठुलो चुहावटमा गएको छ। प्रत्येक मैले अघि भने 50 लाख राजस्व र त्यो राजस्व बराबर उपभोक्ता त अझ मारमा 50 लाख दैनिक राजस्व चुहावट भएको छ भनेदेखि 1 करोड उपभोक्ताको पैसा चुहावट भएको छ। हेर्नुहोस्, दैनिक यदि 50 लाखको केरा बिक्री भएको छ भने उहाँहरूले अहिले मूल्य त्रिपल तिर्नु भएको छ। 100 रुपियाँको केरा आज 300 रुपियाँ तिर्नु भएको छ। अब यो सबै कुरो समग्रमा मूल्याङ्कन गरेर राज्यले यो छिटोभन्दा छिटो यसको एउटा निर्णय ल्याउनु पर्ने अवस्था छ। यो नर्मल टाइममा जब हाम्रो नेपालको उत्पादन हुँदैन त्यो बेलामा तपाईँको दैनिक 20 गाडी, 20 गाडी भनेको लगभग 200 टन भनेको 10 टनका गाडी हजार हजार 20,000 कार्टुन यो केरा त्यति खपत हुन्छ। यो काठमाडौँ ललितपुर यो भ्यालीमा मूल्यको कुरा गर्दा मिनिमम तपाईँको 1 करोड केरा मात्रै हो।
कति मूल्यको हुन्छ त्यो चाहिँ? 1 करोड दिनको।
यो अघिल्लो वर्षको तथ्याङ्क हेर्दा 2 अरब 58 लाख चान्चुनको भन्सार भएको के यो आयात भएको छ। त्यसमा अब कति पर्सेन्ट छ मैले एक्ज्याक्टली गरेन, मैले खालि कति भएको छ भन्दाखेरि 28 करोड चान्चुन राज्यलाई बुझाएको छ राजस्व मात्रै वार्षिक। त्यो बेलामा अब मान्छेको एउटा रोजगारी भएको छ, त्यो अनलोड गर्नेदेखि लिएर बेचबिखन गर्नेदेखि लिएर सबै कुरा। यो फेरि फलफुल भनेको एउटा प्रत्येक फलफुल पसलको एउटा यो केरा भनेको गहना हो। हेर्नुहोस्, जब केरा एउटा झुन्डिँदैन नि त्यो भित्र कुनै पनि ग्राहक छिर्दैन भनेर हामीलाई आम गुनासो आइरहेको छ।
उहुँ।
रिटेलवालाको समस्या त्यहाँ पनि छ। अर्को कुरो हाम्रो यो पूजा आजा मर्दा पढ्दा हामी एउटा साधारण मान्छेले पनि खालि केरा नै राखेको अवस्था छ, जसमा एउटा ठुलो पुँजी छैन। जो पुँजीवाला छ उसले त तपाईँको 500 1000 पर्ने सामानहरू राख्छ होला, तर जो एउटा निम्नवर्गीय छ जसले एउटा फलफुल भन्ने कुरो पूजाआजा पनि राख्न सक्दैन, उसले लाने भनेको केरै हो। तर यो राज्यको निकायमा बस्ने मान्छेहरूले कुन स्वार्थले यो बन्द गरे भन्ने कुरो हामी आफै अन्यल छौँ। यसलाई के कारणले यो सबभन्दा एउटा साधारण मान्छेले खाने चिजलाई बन्द गरेर या त के बच्चाहरूको लागि अबदेखि तिमीहरू यो जङ्क फुडहरू, यो बिस्कुट यिनै विभिन्न जङ्क फुड हाल भन्न खोज्या हो कि अथवा के हो, यो हामी अहिलेसम्म बुझ्न सकेका छैनौँ। हामीले अहिलेको मन्त्रीज्यूलाई बारम्बार हाम्रो यो महासङ्घको हामीलाई 15 मिनट टाइम दिनुहोस्, यो राष्ट्रकै इस्यु हो, यो कुनै व्यवसायको इस्यु होइन। तपाईँहरूले एउटा व्यवसायीले आफ्नो फाइदाको लागि भन्नुभयो होला, यो होइन। यो आम उपभोक्ता, राज्य र आम स्वास्थ्यको लागि एउटा सोच्न पर्ने अवस्था आइसकेको छ। हामीलाई टाइम दिनुहोस्, हाम्रो कुरा राख्न दिनुहोस् भन्दा पनि हामीले टाइम अझ पनि पाएको अवस्था छैन। आज 10 दिन भयो, हामीले कन्टिन्युज फलोअप गरेका छौँ। अब जसरी हुन्छ, अब हामीलाई एकचोटि महासङ्घलाई टाइम दिनुहोस्, हाम्रा कुरा राख्नुहोस्। यदि यो जनताको सरकार हो भने हामी व्यवसायीहरू सबै चोर सबै फटा हुँदैनन्। यहाँ राम्रा एउटा राज्यलाई कर तिरेर बसेका व्यवसायी पनि छन्, उहाँहरूको पनि तपाईँहरूले कुरा सुन्ने गर्नुहोला। सधैँ व्यवसायीलाई गलत ढङ्गले हिजोको सरकारले पनि गलत ढङ्गले हेऱ्यो र आज पनि तपाईँहरूले गलत ढङ्गले हेर्दै जानुभयो भने तपाईँ र हिजोका सरकारमा कुनै फरक छैन। हाम्रो यो तत्काल हामीलाई एउटा वार्तामा नभए पनि हाम्रो कुरा मात्रै राख्नलाई पनि तपाईँहरूकै यो मार्फत, तपाईँहरू मार्फत हामी हाम्रो म कृषि मन्त्रीज्यूलाई पनि एउटा हामी उहाँलाई हामीलाई एकचोटि भेट दिनुहोस् भनेर हामी आह्वान गर्छौँ उहाँहरूलाई हाम्रो सम्पूर्ण व्यवसायीको तर्फबाट।